र रोल्पाका सिमानातिर पर्ने उजाड पहाडका काखतिर सुक्खा गाउँहरू छन्। पहाडको पेटभित्र ती गाउँका पेट पाल्ने कोइला खानीहरू।
मलाई सम्झी रेलीमै नरनु यामा, तिम्रो छोरा रेलीमै जिन्दैछ खानीमा।
हामी कोइला खानी पुग्दा खाजा खाने समय भएको थियो। यामबहादुर घरती र उनका छोरा पूर्णबहादुर खाने तर्खर गर्दै थिए।
उरी हिँड्ने पुतलीको पानी मुनि छाया, उरी हिँड्ने पुतलीको पानी मुनि छाया, जस्तो सैलै पानी तिर्खा उस्तै मलाई माया। मलाई सम्झी रेलीमै नरनु यामा, तिम्रो छोरा रेलीमै जिन्दैछ खानीमा।
कसले बनाएर ल्याएको नि खाना?
बिहान पकायो, खायो, नास्ता खायो, त्यहाँ लिएर आयो।
अनि बिहान कति बेला आउनुभएको थियो?
बिहान हामी तपाईँको 7 7:30 बजे त्यस्तै आयो।
यो सुरुङमा तपाईँहरू दुईजना मात्रै हो गर्ने?
हामी अहिले 4जना छ, तर 2जना आएको छैन आज।
हजुर। कति वर्ष भयो कोइला खानीमै काम गर्न थालेको तपाईँले?
हजुर, लगभग भयो 12-15 वर्ष। सानैदेखि अब यहाँ यी तोसमा अब यहाँ मामाहरूले गर्ने, हजुर, कोहीले काट्ने कोहीले बोक्ने।
उहाँ मामा?
अब म फेरि त्यतिखेर अब बच्चा, त्यसैले गर्दा अब यहाँहरूले काट्ने हामीले बोक्ने, त्यस्तै गरेर
ए, काट्ने भने चाहिँ के हो भित्र?
खन्ने, भित्र खन्ने।
तपाईँभन्दा पहिला उहाँले सुरु गर्नुभएको?
हजुर, यहाँहरूले हामीभन्दा पुरानो हुनुहुन्छ यहाँहरू।
अझै पुरानो। 12 बजे कोइला खानी छिर्न हुन्न भन्ने मान्यता रहेछ।
12 बजे भित्र सुरुमा नपस्ने भन्ने हुन्छ कि 12 बजे क्रस गरिसक्यो, 1 बजे पनि बल्ल पस्ने, नपस्ने, नपस्ने, एक हान्नै पर्यो।
12:30 बजे नि नपस्ने, 12:15 एक हानै।
सुरुदेखि नै यही नियम छ यसमा कोइला खानीमा। 12 बजे अब केही न केही हुन्छ भन्छन् कि मान्छेहरूले, त्यसैले पनि होला।
अनि काम चाहिँ कति बेलादेखि सुरु हुन्छ?
हाम्रो बिहान 8 बजीदेखि साँझ 5 बजीसम्म गर्ने हो। तर पनि यहाँ के छ भनेपछि आफ्नो ढ्यारी उठ्यो, मैले यति पैसा कमाएँ अब म गर्दैन भन्न पायो। यहाँ पैसा मैले दिनमा चाहिँ 5 मानौँ एउटाले 1500-1600 कमाएँ, मलाई 1500-1600 भए पुगेको, म आज छोडिहाल्छु भनेर छोड्ने, त्यसमा केही रोकटोक भएन त किन छिटो निक्लिस् भनेर चाहिँ कम्पनीले भन्ने कुरो पनि भएन।
ढ्यारी भने पैसा? ए
बिहान 8 बजी पस्ने ठाउँमा 7 बजी पनि पस्छ मान्छेहरू, किन पसिस् भन्ने कुरो पनि भएन।
कहाँ कहाँको मान्छे यहाँ काम गर्न आउनुहुन्छ?
यहाँ काम गर्न पाल्पाबाट पनि आए, तपाईँको पूर्वबाट पनि आए मान्छेहरू।
पाल्पाबाट?
अहिले चाहिँ हाम्रो यही गाउँको मात्रै छ, स्थानीय मात्रै छ।
22 वर्ष पहिले कोइलाका भारी गन्ने काम सुरु गरेका लुमाकान्त बुढाथोकी अहिले यहाँका नाइके भएका छन्।
म इन्डिया बसेँ आउँ 11.5 वर्ष। ब्रोइलर कुखुराको मासु काटेर बेच्ने गर्थेँ मैले जम्मू कश्मीर भन्ने ठाउँमा। मन्सी काम 18-20 वर्षभन्दा पहिले मेरो बुवाले गर्नुहुन्थ्यो अरे।
ए, बुवाको बिडो थाम्नु भएको तपाईँले?
त्यसपछि ठेकदार साहबले मलाई यो काम तपाईँले हेरिदिनुहोस् भन्नुभयो, ल हुन्छ त भनेर हेर्न सुरु गरेको मैले। मन्सी काम गर्दा गर्दै पद बढेर अहिले इन्चार्ज भएको।
मान्छे भने चाहिँ के हो?
मन्सी भन्नेको हिसाब किताब राख्ने।
अनि हिसाब किताब चाहिँ के को राख्नुपर्छ तपाईँले?
यो कोइला भित्रबाट कटाएर यहाँ ल्याइसके, भित्र कटानीले यो चाहिँ ढुवानी गरेर माथि चाहिँ तपाईँको काँटानिर जान्छ। काँटा भइसक्यो यो कति किलो भयो भनेर त्यसको चाहिँ हिसाब मैले राख्छु।
राख्नुहुन्छ। अनि यतै मन बस्यो?
यतै मन बस्यो, अहिले यतै ठिक छ। कोइला खानीले मलाई सबै थोक दिएको छ।
मौरी भुल्यो रसैमा म त भुले माया जालैमा, मौरी भुल्यो रसैमा म त भुले माया जालैमा।
यामबहादुरले उल्लो पहाड र पल्लो पहाडका खानीहरूमा आधा जिन्दगी बिताइसके। कापी किताबका अक्षरहरू मकै भटमास नबनेपछि उनका भर्खरका छोरा पूर्णबहादुर पनि खानीको अँध्यारो सुरुङमा भविष्य खोज्न आइपुगेका छन्। तपाईँले आफ्नो छोरालाई पनि यहीँ ल्याउनु भएछ नि त?
हजुर, अब यसले पनि अब खोइ अब त्यति पढ्ने पनि उ गरेन, ध्यान गरेन, त्यस्तो भयो नि।
ए,
हिँड्थ्यो अब बाउ छोराले यत्रो गरौँ भन्ने, म भित्र खन्छु तैँले बोक्लास् भनेर।
यही वर्षदेखि। हजुर। कस्तो हुँदो रहेछ कोइला खानी मलाई बताइदेऊ त, म भित्रै गएको छैन। भन त पूर्ण, तिमी कहिलेदेखि काममा आएको? अस्ति नैदेखि। अनि कोइला खानीमा काम गर्न गाह्रो हुँदो रहेछ कि सजिलो हुँदो रहेछ?
गाह्रो।
अब नयाँ नयाँमा पस्दाखेरि अब खै असन्ज असन्ज लागे जस्तो, कस्तो कस्तो सास कुनुस कुनुस गरे जस्तो हुन्छ एक दुई दिन दुई चार दिन भने त्यहाँ त बानी लागिहाल्यो।
अनि बानी लाग्छ। तपाईँलाई छोरो पहिलोचोटि भित्र छिर्दाखेरि चाहिँ कस्तो लाग्यो नि मनमा?
अब उज्यालै भएर अब जाने आउने जाने आउने, अब त्यसले यसलाई त्यतिकै गाह्रो परे जस्तो मैले मानेन। पहिले हामीले यो मत्तेलको बत्तीले पनि गऱ्यौँ, त्यहाँदेखि फेरि मोमबत्ती आयो, मोमबत्तीले गऱ्यौँ, त्यहाँ तुकी मारा आयो, तुकी माराले गऱ्यौँ।
ज्याला चाहिँ के हिसाबले पाइन्छ?
ज्याला तपाईँको अब क्विन्टलको हिसाब भनौँ 150 भनौँ।
एक क्विन्टलको 150। 150 चाहिँ दुईजनालाई गरेर हो कि एकजनालाई?
हजुर, दुईजनाले भाग हुन्छ त्यो। फेरि मैले जस्तो मानौँ अब खन्दै भर्दै गरेँ, अब यसले भएर निकाल्यो, अब साँझ अब यो फेरि बराबर हुन्छ।
एक बोरामा हुन्छ एक क्विन्टल? कति हुन्छ?
हुन्न, दुई बोरा भयो नि बल्ल क्विन्टल।
दुई बोरा।
खाने बिना पनि हुन्छ। अब तपाईँको पुरा अब उभिएर पुरै अब घुँडा टेकेर डम डम खन्ने भयो भने अब तपाईँको त्यही अनुसार माल निस्किन्छ। कहीँ सुतेर खन्नु पनि पर्ने हुन्छ, कहीँ अब गुम परेर खन्ने हुन्छ।
जोडी चाहिँ चाहियो जस्तो भए।
तर एक्लै अलि हतारै पर्छ भनौँ। अब हुन त अब एक्लै गरौँ एक्लै चाहिँ हुन्छ भयो, आफ्नै मात्रै भयो त्यो।
कामदारहरू दुलो जस्तै सुरुङभित्र छिर्छन् र केही बेर हराउँछन्। फर्किँदा कोइलाका भारी बोकेर आउँछन्।
ठाडै उकालो सबै यस्तै।
नै अन्त त छैन, दुई ठाउँ छ।
काला मौका कालै चल्ला हो कालै छन् पासुला मलाई।
यी कोइलाहरू यहाँबाट घोराई पुग्छन् र त्यहाँबाट ठूलठूला उद्योगहरूमा। यहाँका कामदारहरूलाई कोइला कहाँ जान्छ, के गर्छ चासो छैन। बस पहाडभित्रको पाताल खोस्रेर भारी पुर्याउन पाए भयो।
यहाँ पस्मे तारा छ कि चाहिँ?
हजुर, भित्रै छ है तपाईँहरूको खेत?
हजुर तारा छ, त्यहाँ त सकिन्न के धेरै फाल्न।
हजुर।
उयो अलिअलि
ए
गऱ्यो। अब मेन सिटी यता अब तल, यहाँ तल पनि पुरा पानी भएर हामीले यतातिर
हजुर हजुर। अहिले तपाईँहरू खन्नु चाहिँ यतातिर? ए
के को पैसा कमाउने होला यस्तो तपाईँको दुःख त।
धेरै ठुलो रहेछ है यहाँ।
हजुर यो
हजुर।
गलेना, अरे गलेना भन्छ बाइलकोटी हो कि मुख्य र यो गुमान सिंह दुईजना, हामी दुईजना चारजना छौँ।
हजुर हजुर। हजुर
यिनीहरू फेरि कहिले आउँछ कहिले आउन्न।
हजुर।
अब यहाँबाट खन्यो, त्यहाँ फेरि तल फाल्यो, तल बल्ल बोक्ने फेरि।
मैले खानीमा कोइला काम गर्न लागेको त 46 सालदेखि हो।
भित्र चाहिँ डर लाग्छ कि लाग्दैन? मलाई त यति आउँदा त डर लाग्यो।
पहिले पहिले त डर डर जस्तो लाग्थ्यो, अब त बानी पऱ्यो, घरमै गएको जस्तो लाग्छ अब त
हजुर, यहीँ घर जस्तो लाग्छ, दिनभरि यहीँ बस्यो होइन?
लाग्छ। होइन, यो पनि घरै भयो, घरै भयो। त्यही हो, हामीले यो बोरा बोक्ने त्यतिखेर थाहै थिएन, यो त डोको भन्छ नि, डोको। यो कोइला खानीमा डोकोले हुने रहेछ हेर्नु।
किन?
हामीले यस्तो अब अप्ठ्यारोमा कहीँ झर्नु पर्ने, कहीँ उग्लिनु पर्ने, कहीँ तेर्सो पर्नुपर्ने। अब डोकोले त अब त्यो अटासी जान्छ। बुद्धि खेलाउँदाखेरि हामीले बोरो चाहिन्छ भन्ने एउटा अनुमान गरियो। पछि बोरा पठाइदिएपछि हामीलाई सजिलो पनि भयो।
पहिला काम गरेको अनुभव थियो त तपाईँको?
पहिला त त्यो 46 सालदेखि पहिला त हामी थाहै थिएन।
यो काम यसरी गर्ने रहेछ भनेर कसरी जान्नुभयो त?
ठेकदार जाम्पु शेर्पा भन्ने हुनुहुन्थ्यो, उहाँले जस्तो यस्तो कालो भएर ढाउ देखेपछि यसमा खना केटा हो भनेर भन्नुभयो। पहिले हामीले यसरी सुरुङ बनाउने भन्ने पनि थाहा थिएन हामीलाई त। हामीले त उयो माटोको मट्केला जस्तो खन्ने थाहै थिएन हामीलाई।
होला
6 महिना काम गरेपछि हामीले सबै अब अनुभव भयो। त्यसदेखि यो प्रत्येक ठाउँमा हामीले खोलेको खानी हो यो। खनिँदै भित्र माल कोइला भेटेपछि छोडिने, फेरि अरू बगाल लाग्छ, फेरि हामी अर्को ठाउँ गएर फेरि अर्को सुरुङ खन्ने, पुरै उ गरेको हामीले।
ए भारी बोकेर आउनुभयो। अनि तपाईँको चाहिँ यो कोइला खानीमा को को काम गर्छ नि?
हामी बाउ छोराले गर्छौँ। छोरा आज घरै छ,
कत्रो उमेरको छोरा?
छोरा 28 वर्षको।
छोरीहरू?
हामीले यही कोइलाको काम गर्छौँ। अब आफ्नो गुजारा भइहाल्छ, गाउँको पेसा पऱ्यो, नजिकको।
चिसो हुँदो रहेछ नि भित्र त, खार आउँछ हो बेसरी?
चिसो हुन्छ, खार त आउँछ, आउँछ खार त
ए मलाई त यहीँ अलिअलि खार आयो।
नै, खार त आउँछ। तर यस्तो कोइलामा काम गर्नेले जस अलिक गुलियो चिज खानुपर्छ।
गुलियो किन?
हजुर, भेली खानुपर्छ, किनकि यसले काट्छ कि यसको यो कोइलाको कालो हुन्छ नि भित्र, यो काट्छ यसले, भेली खानुपर्ने हुन्छ फेरि।
हजुर, भित्र अँध्यारो छ?
भित्र त अहिले जेनेरेटर चलाएको छैन, अँध्यारै छ।
ए जेनेरेटर चलाउनुहुन्छ?
जेनेरेटर चलाउने हो। 100 मिटर अघि नै तार गएको छ, लाइन लागेको छ।
यहीँनिर कोइला हुन्छ भनेर चाहिँ कसरी थाहा हुन्छ?
कोइला छ भनेर खन्ने होइन कि, पहिला त यत्तिकै खन्ने हो, चेक मात्रै गर्ने हो, भेटियो भने जहाँ कोइला छ उहीँ खन्ने हो।
चेक मात्रै गर्ने पहिला।
सिधासम्म मतलब होइन, हामीले उकालो पनि चढ्नु पऱ्यो, भित्र गएर ओह्रालो पनि झर्नु पऱ्यो, दायाँ पनि बायाँ पनि हामी जहाँ पनि जान सक्यौँ, सबै छ।
ए भित्र उकालो ओह्रालो सबै छ।
20-25 मिटर गयो भने भेटिएन भने त्यो चाहिँ बन्द भइहाल्छ।
ए एउटा सुरुङ कति मिटर परसम्म हुन्छ त?
यो चाहिँ अब 180 मिटरको हाराहारीमा छ यो सुरुङ, यो सबभन्दा पुरानो सुरुङ नै यो हो।
लम्बाइ कति हुन्छ यो सुरुङ चाहिँ?
नत्र तपाईँको 30 मिटर 40 मिटरको हाराहारीमा छ हाम्रो, धेरै हो।
180 मिटर भने त धेरै पर भयो त। अर्को डाँडै छिचोलिन्छ कि यहाँ त?
त्यो त अब भेन्टिलेसन भएर अर्को डाँडा पनि भएको छ हाम्रो यता तोसको खानीमा होइन। एक ठाउँबाट निस्केपछि अर्को गाउँमा पनि निस्किने भएको छ।
भेन्टिलेसन राम्रो भने चाहिँ कस्तो हुन्छ?
हावाहरू छिरिराख्नु पऱ्यो नि त।
कसरी छिर्छ त यस्तो पखराबाट त हावाभित्र?
अब यस्तो छ भित्रबाट, अब तपाईँको यहाँ 1 नम्बरदेखि 6 नम्बर खानीसम्म 1 नम्बरबाट पस्यो भने हामी 6 नम्बर निक्लिन्छौँ।
ए हो, भित्रभित्र नै जान मिल्छ?
भित्रभित्रै जान मिल्छ।
तपाईँहरूले बनाएको बाटो हो कि खन्दै गएर बनेको बाटो?
खन्दै कोइला खन्दै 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 जाँदा बाटो बन्यो।
यो डाँडैभरि कोइला खानी छ?
अब योदेखि अब यहाँ माथि डाँडादेखि तल खोलासम्म कोइला खानी छ। हाम्रो मेन अहिले चलेको 1 देखि 6 नम्बरसम्म खानी चलेको छ। अब अरू त गर्दै छोड्दै गरेको छ। अब चाहिँ कोही 20-25 मिटर हान्यो, त्यहाँनिर भेटिन्न छोड्यो, अब त्यही फेरि त्यस्तो भइराखेको छ।
यो सुरुङ चाहिँ कहिले सुरु गरेको खन्नलाई?
57-58 सालदेखि सुरु भएको हो यो। त्योभन्दा 4-5 वर्ष पहिले पनि खन्या थियो।
यो सबभन्दा पुरानो यही हो।
यही हो। 1 2 3 4 5 6 यस्तै गन्दै गन्दै गएको।
सुरुङभित्र छिर्ने आँट हामीलाई सजिलै आएन। अलि भित्र छिर्थ्यौँ, अनौठो सन्नाटा छाउँथ्यो, फेरि फर्किन्थ्यौँ। चिसो छ दाइ यहाँ त।
हजुर यो तलदेखि फलर भएको छ यसमा, अनि त्यहाँ तलमा कुवादेखि हावा आउँछ। यहाँ
पानी नै आउँछ भन्नुहुन्थ्यो त अघि।
पानी भित्र छ त, ओहो ठुला ठुला तलाउ छ भित्र।
हो
त्यहाँ अहिले ओह्रालो छ कि अगाडि हिँड्नुहोस् है।
होइन, तपाईँ नै हिँड्नु नि दाइ अगाडि, मलाई थाहा छैन नि त बाटो।
यो तपाईँको यो पत्थर भयो, यसले काटेर फाल्ने, यो माल भयो, यसले फेरि जुन राम्रा छन् जल्ने जस्ता छन् यो राख्ने, यिनभरि फाल्टु हुन्। अब यो मात्रै काटेर जान सकिन्न, त्यहाँदेखि यो फेरि अब जस्तै मानौँ ढ्यारीमा मिटरमा त्यस्तो गरेर काट्नुपर्छ यसलाई। अब तपाईँको यहाँबाट यस्तरी आयो, अब यस्तै सिधै नगएर अब यस्तो डाउन झऱ्यो फेरि।
यो त ओहो डर लाग्यो कि मलाई त। तपाईँ यही सुरुङमा काम गरे कति भयो?
म त अहिले सालदेखि हो यहाँ त, मैले अन्त ठाउँ गर्थेँ।
ए यहाँ त ठुलो छ त, यो त यत्रो ठुलो छ त।
यो उ गरेर खसेर ठुलो भएको हो।
यो खसेको?
हजुर खस्दा खस्दा यस्तै ठुलो भएको। यो अब उतातिर यो बाहिरतिर भइगयो, अब बाहिरतिर जाने कुरा भएन, यो बाहिर परिगयो।
हजुर। ए यता बाहिर पर्यो। अनि यसरी भित्र सुरुङ खन्दै आउँदाखेरि कुन बाहिर कुन भित्र चाहिँ तपाईँहरूलाई कसरी थाहा हुन्छ त?
अब यो बाहिरतिर त अब तपाईँको अब यो थाहा भइगयो नि, अब यो बाहिरतिर छ भन्ने कुरा। हजुर यो अब ओह्रालो छ यो। हजुर नै चिप्लिन्न।
चिप्लिँदा चिप्लिँदैन?
तपाईँको अब यस्तै थाम राख्यो काट्यो, त्यहाँदेखि फेरि अब यो अब यत्रै त नराख्ने हो है, यो ठुलो राख्ने हो।
हजुर।
यो मान्छेले अब पैसाको लोभमा गर्दाखेरि अब यताबाट अलि तास्यो, यताबाट अलि तास्यो, गर्दा गर्दा त्यत्र बनायो कि न ठुलो हुन्छ नि यो ऊ हो।
ए योभन्दा अलिक ठुलो राख्नु पर्थ्यो थाम, यो त खाबो राख्नुपर्छ त।
हजुर यो झर्छ भनेर,
आमा यो झर्न सक्छ?
हजुर झर्छ भनेर रोकथाम गरेको त्यसलाई। फेरि
हो, छुनु हुँदैन कि क्या हो दाइ मासतिर?
खास त्यस्तो त छैन, त्यस्तो झर्ने जस्तो छैन।
तपाईँको छोरा चाहिँ कहाँ हो त?
अगाडि छ उता, हामीले काम गर्ने त अगाडि हो।
धेरै पर? सास फेर्न गाह्रो हुने ओर्ने त हुँदैन नि दाइ?
हुन्न हुन्न, तपाईँहरूले अब नयाँ आउँदाखेरि अब ती वर्ष अलिक कुनुस कुनुस लाग्छ।
हजुर।
अनि
मजाले बाटो बनाइरहेको रहेछ यहाँ, भर्याङै जस्तो।
हो यहाँबाट आउँछ कि हावा, यो तल यहाँ फलर भएको छ यसमा।
अर्को सुरुङमा जाने बाटो हो,
हजुर अर्को सुरुङमा जान्छ यहाँबाट गएपछि।
नदेख्दो रहेछ केही पनि। दाइ अझै कति तल छ?
हजुर छ अझै धेरै छ।
ए हो, अँ जाम जाम।
हजुर
दाइ कति पर हो अब?
अब छ तपाईँको आधाभन्दा अलिक बढी छ।
आधाभन्दा बढी नै छ।
हजुर
आइसक्यो, अब के गर्ने? ल ए यहाँ चिसो रहेछ ल। दाइ अब कति पर हो? फर्किनु होला अब।
थोरै छ अब।
अब त मुटु ढुकढुक हुन थाल्यो मलाई त।
अब यहाँ पर फेरि एउटा ओह्रालो छ पर, ओह्रालोदेखि फेरि तेर्सो छ।
अब नजाउँ भयो दाइ, हामी यहीँबाट फर्किन्छौँ है।
हुन्छ।
ल फर्क्यौँ, सास फेर्न गाह्रो भयो जस्तो भयो मलाई त। ल दाइ फर्क्यौँ।
अलिक गर्मी भयो।
अँ आउनु दाइ फर्क्यौँ। अँ ठाउँ ठाउँमा पानी हो कि मट्टीतेल हो कि के हो यस्तो गन्ध पनि आइरहेछ। भित्र भित्र यहाँ गुटखा सुटखा खाएर उहाँहरू त यसरी बस्नुहुँदो रहेछ। तर धेरै पर आयौँ है हामी, धेरै। हजुर होइन, अलि धेरै नै आयौँ होला दाइ हामी। यस्तो एउटा ढुङ्गामा नजानेर समातियो भनेदेखि त झऱ्यो भने के गर्नु? रेकर्डै गर्ने डरले। घरती दाइ चाहिँ छोरासँग काम गर्न अझै भित्रभित्र छिर्नुभयो। हामी चाहिँ आधाभन्दा अलिक बढी छिरेपछि डर लाग्यो, स्यासा पनि भयो, अनि फर्केर आयौँ। अब दाइलाई बाहिरै भेट्ने, पुरै कालै छ। ओहो सास आयो, सास आयो।
मेरो माया छ माया छ नलाई केही नभन, रोएको मनलाई कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर।
सुरुङभित्र महिलाहरू नछिर्ने रहेछन्। उनीहरूको काम सुरुङको मुखदेखि कोइला बोकेर ट्र्याक्टर आउने बाटोसम्म पुर्याउने। तपाईँहरूको घर चाहिँ कहाँ हो नि?
आराम छ।
सबैको घर राम्छे हो? अनि कति भयो नि यहाँ काम गर्न थाल्नुभएको हो?
8-9 वर्ष भयो होला नि।
भयो नि, कोइला खोलेदेखि बोक्न लाग्यो। ए, खोलेदेखि बोक्न थाल्नु भएको। अनि कति भारी बोक्नुहुन्छ दिनमा?
भारी 20 भारी।
बोक्नु सक्ने हुन्छ, नबोक्ने हुन्न।
कोही बोक्न सक्नेको धेरै हुन्छ, नबोक्न सक्नेको 20-30 भारी हुन्छ, त्यस्तै हो।
तपाईँहरू भित्र जानु भएको छ? भित्र कहाँसम्म जानु भएको छ?
गएको छैन,
छैन? किन?
डर लाग्छ।
ए हो। अनि बाहिर मात्रै बोक्ने सधैँ? कति निकालेको बोक्ने?
निकालेको
तपाईँहरू कोही जानु भएको छैन भित्र? एक भारीको कति पाउनुहुन्छ?
100 केजीको 45 हुन्छ।
400-500 हुन्छ एक दिनको कमाइ?
अलि धेरै गर्न सकेपछि 600-700।
ए हो। काम गर्न चाहिँ कतिको गाह्रो सजिलो छ?
के को सहिलो होला है बहिनी, काम गर्ने पनि हैरान छ। काम भारी बोक बोक हुक्का छु म त। नबोका पनि नहुने, बोकाम पनि धौन्छ। यो उकालोमा त्यता जानुपर्छ,
बिच बाटो जाँदा आधी पुरानो भइहाल्छ।
है?
कस्तो धौन्छ। भिडभाड झन्डै लोटेर मर्रो अस्ति त्यति बाटो। भारीसँग भारी छोडिदे, मान्छे फेरि माथि कोइलाभरि भारीभरि तल गयो।
यो फेरि भिड पनि कस्तो डरलाग्दो भिड रहेछ नि त यहाँबाट त।
डर लाग्ने छ क्या।
यो सुरुङभित्र जहाँ पनि कोइला हुन्छ,
नै त्यस्तो जहाँ पनि भित्र काट्न पाइँदैन, फेरि एउटा नियम हुन्छ, यसको कानुन हुन्छ होइन। यसको पनि कति भागमा काट्दाखेरि त्यो पहिरो खस्दैन, एउटा पिल्लर सिस्टम हुन्छ राख्ने होइन, त्यस्तो त्यस्तो ठाउँमा काट्ने हुन्छ। नसिकाएको ठाउँमा काट्छ मान्छेहरूले, कोइलाको लोभले मैले आज धेरै पैसा कमाउँछु भन्ने एउटा लालच भयो भने घटना त्यहाँनिर हुन्छ।
कस्तो ठाउँमा चाहिँ काट्न पाइयो, कस्तो ठाउँमा काट्न पाइएन?
5 मिटर 4 मिटरको बिचमा पिल्लर राख्ने हुन्छ। कसैले 1 मिटरमा पिल्लर काटिदियो भने त्यो चाहिँ सिधै ढलिहाल्छ। ठुलो भयो भने पहाडलाई धान्ने हो, सानो भयो भने त पहाड त खसिहाल्छ। त्यो खस्ने क्रममा त्यसमा ढुङ्गा पनि हुन्छ कोइलामा, त्यही ढुङ्गा खसेर मान्छेले लाग्यो भने मृत्यु हुने हो।
यो कमाइले पुग्छ त आफ्नो घर व्यवहार चल्छ?
हजुर अब आफ्नो घर चलाउनु भनौँ, दिनभरि काम गरिन्छ, साँझ घरमा गइन्छ, जहान परिवारसँग बसिन्छ। जहाँ गए पनि अब यस्तो रहेछ भन्ने जस्तो लाग्यो। विदेश पनि गइयो, अनि विदेश पनि त्यस्तै रहेछ।
कुन देश जानुभएको?
म कतार गएको थिएँ,
कति वर्ष बसेर आउनुभयो नि?
म 3 वर्ष बसेँ।
त्यो कामभन्दा यो काम सजिलो,
अब यसमा जोर नगरेर अब जिउले बाह्र नपारेर पैसा बन्दैन। त्यसमा अब हल्का फुल्का अब हल्ल्यो यताउता, विदेशको काम त भइगयो भनौँ होइन, उता हल्कै हुन्थ्यो भनौँ।
तर सफा चिटिक्क हुन पाइएन
उहाँ जस्तो सफा भएर त यहाँ हुन पाइएन। अब उहाँ त अब दिनको 2 पटक नुहाइन्छ
है।
यहाँ त अब कालै चाहिँ हुनु पऱ्यो।
होइन।
त्यही त नि। हामी चाहिँ त्यसको आधासम्म गएर अनि फर्क्यौँ, त परसम्म जानै सकेन।
त्यो त अहिले ठोलिसकेर यो सानो छ, यो असौदेखि सुरु गरेको छ।
हजुर, तपाईँ चाहिँ यहाँ काम गर्न थालेको कति भयो नि?
काम गरेर त कोइला खानीमा त भयो होला नि 10-12 वर्ष भयो। यहाँ मात्रै हो भर्खर गरेर अगाडि गरेर पाल्पातिर यति गाउँतिर
ए ए पाल्पा पनि जानुभयो कोइला खन्नै?
गइयो। हजुर
अनि यसरी भित्रभित्र जाँदाखेरि मनमा यस्तो ढुकढुक हुँदैन हो र?
हुँदैन त्यस्तो त। अब त्यस झर्ना लागेको ठाउँमा त अब डर लाग्छ कि र, नगर केही हुँदैन।
अनि झर्न लाग्छ भनेर कसरी थाहा हुन्छ त?
अलि सानो सानो खस्छ नि पहिला।
अनि यहाँभित्र चाहिँ अहिले काम गर्ने को हुनुहुन्छ त तपाईँकोमा?
दाइको छोरा छ कि उसले खन्ने गर्छ, म बोक्ने गर्छु।
यो तपाईँले मात्रै बनाएको भारी हो?
यो हामीले ती बोसराले बनाएको, दुईजना बनाएको।
दुईजनाले?
हजुर।
ए,
यो सुरुङमा चाहिँ आँटै गरेर छिर्यो है।
केही बेरपछि आँट बटुलेर हामी शेरबहादुर पुनसँग सुरुङ छिर्यौं।
पाइप किन राखेको?
यो पानी फाल्न लागि हो।
तल पानी छ।
हजुर।
ए, अनि यो पाइपबाट माथि माथि कसरी पानी आउँछ त?
मोटरले फाल्दो रहेछ।
यहाँ त स्याहाँ स्याहाँ भयो नि त मलाई त अहिले।
ए हुँदैन त्यस्तो त।
हुँदैन?
हजुर।
ए ल जा, साँघुरो रहेछ है।
अलि सानो छ यति मात्रै, तल त अलि उयो छ, अलि अर्को छ।
अब आइपुग्न लाग्यो।
छ थोरै छ।
सिधा उभिन समेत नमिल्ने सुरुङका भित्ताहरू समाउँदै हामी अँध्यारोमा छिर्दै गयौं।
आयो, अझै पर छ, हिलो छ त, चिप्लेला जस्तो जस्तो लाग्यो मलाई।
ल आएको त्यस्तो छिर्दैन।
सुरुङभित्र अघि बढ्दै गएपछि बाहिरको संसार हराउँदै गयो।
हजुर
हावा धेरै आउँदैन कि बाहिरदेखि।
ए आयो ल ठाउँ चाहिँ।
हजुर।
ठाउँ ठाउँमा पानी रसाइरहेका थिए। खन्दै कोइला निकाल्दै सुरुङ छिचोलिँदो रहेछ। उनका भतिजा आकाश भित्तो खोस्रेर कोइला निकाल्दै थिए।
नमस्ते। ओहो, त्यसरी बसेर खन्ने रहेछ है।
भतिजाले निकालेको कोइला काका शेरबहादुर सुरुङको मुखसम्म पुर्याउँथे।
के हो तपाईँको नाम?
आकाश हो।
आकाश।
हजुर,
अनि कति भयो त तपाईँ यहाँ काम गर्न थालेको?
भइसक्यो 5-6 महिना।
कस्तो गर्मी भयो नि यहाँ त।
गर्मी हुन्छ दिदी।
तपाईँलाई नि गर्मी भइरहेछ?
हजुर,
ए, कसरी थाहा हुन्छ यो यहाँ छ भनेर?
यो खन्दाखेरि थाहा हुन्छ दिदी।
यहाँदेखिको तपाईँले खन्नुभयो हो?
हजुर हो, त्यहाँ पनि।
हो, यहीँ बसेको बसै दिनभरि
अनि हजुर, टाइम भएपछि निकाल्ने हो।
हो। अनि के के औजार चाहिन्छ?
यसमा चाहिन्छ गैँची, बेल्चाहरू, हमरहरू, छिनीहरू, यति भए पुग्छ।
हजुर, सास नपुगे जस्तो हुन्छ यहाँ कि मलाई मात्रै त्यस्तो भएको हो?
तपाईँहरू फर्स्ट बस्दाखेरि हो,
तपाईँ त कस्तो आरामले बस्नुभयो त, सोफामा बसे जस्तो।
बानी परेपछि हुन्छ दाइ।
अनि घरमा को को हुनुहुन्छ आकाश?
परिवारहरू,
हजुर।
बुढीहरू, एउटा पुगी छोरी 9 वर्ष, छोरो पुग्यो 6 वर्ष।
हजुर। कति वर्ष भयो तपाईँले यहाँ काम गर्न थाल्नु भएको कोइलामा?
अहिले असोज त 6 वर्ष महिना पुग्यो।
हजुर।
पहिला पनि गरिरहेको गरेँ त
कत्रो हुनुहुन्थ्यो तपाईँ?
17 वर्षको।
अनि 17 वर्षदेखि हिँड्नुभयो?
हजुर,
काकासँगै हिँड्नुभयो कि?
काकाहरूसँग, दाइहरूसँग, बुवाहरूसँग।
ए, तपाईँको बुवाले पनि कोइला खानीमा काम गर्नुभयो?
हजुर,
यहीँ काम गर्नुभयो कि अन्त?
यहाँ पनि गर्नुभयो, अन्त पनि गर्नुभयो, उता स्युजातिर, पाल्पातिर।
अनि तपाईँ पनि पाल्पा पनि जानुभयो उहाँहरूसँग काम गर्दै?
हजुर,
खानीमा यो कसरी काम गर्ने, कसरी यो कोइला भेटिन्छ भन्ने चाहिँ तपाईँलाई थाहा हुन्छ?
त्यति त थाहा हुन्न दिदी। अब खन्दा खन्दा अब भाग्यले साथ दिएसम्म भेटिन्छ, नत्र भेटिन्न।
अनि अहिले चाहिँ तपाईँलाई भाग्यले साथ दिइरहेछ कि छैन यतिखेर?
अब खै त्यो त अझै थाहा छैन दिदी, अझै भित्र गएपछि थाहा हुन्छ।
यसको पनि राम्रो नराम्रो हुन्छ?
हुन्छ, नराम्रो माटो जस्तो हुन्छ है। यो चाहिँ यो माटो जस्तो, यो माथि चाहिँ कोइली हो।
राम्रो। हजुर। अनि तपाईँको बुवाले पनि यही काम गर्नुभयो?
हजुर,
अनि तपाईँ पनि अब यही काम गर्ने कि अरू काम केही गर्ने विचार छ पछि?
अझैसम्म त थाहै छैन।
यो रसाको सबै पानी हो?
हजुर।
अनि यो पानी यसै गरी जम्मा भइरहेको छ माथि तल जताततै कोइला है। ठुलो हुँदो रहेछ कि तपाईँ लड्नु भएको छैन भारी बोकेर कहिल्यै?
नकुद्नु होला।
ल आकाश भाइ बस्नुहोस् है, हामी गयौँ ल। ओ सुतेरै निक्लिनु पर्ने रहेछ।
यो साउन्ड छ क्या। हजुर। अब आइपुगेछ।
आएको छौँ है कोइला र खानी, कोइला र खानी, बाँचे बसी घर फर्की हो जानी, सिमल छायाले, सिमल छायाले रुखै रुवायो तिम्रो माया।
जोखिम त अब जोखिमै त भनौँ, अब कोइला खनेर भित्र जाने हो, त्यो त अब कहिले नगएको मान्छेलाई जोखिम लाग्छ क्या, र मलाई त जोखिम लाग्दैन फेरि।
अनि यहाँ चाहिँ कतिजना काम गर्नुहुन्छ?
यहाँ जति पनि कामदारहरू छ सबैको इन्सुरेन्स छ, कम्पनीले गर्दै हुन्छ इन्सुरेन्स। हाम्रो अहिले चाहिँ 20-22 जना मान्छेहरू हो काम गर्न लागेको। अहिले चाहिँ एउटा दुःखद घटना भयो होइन, कोइला खन्ने क्रममा एकजना भाइ चाहिँ डेथ भयो।
कसरी?
त्यसमा ढुङ्गा छ कि माटो छ कि कोइला छ कि भन्ने थाहा हुन्न, एक्कासी आयो, आइसकेपछि उसको घटनास्थलमै मृत्यु भयो।
नजिकैको मान्छे?
नजिकै गाउँकै मान्छे हो।
कोइला खनिरहँदा ढुङ्गा खसेर 2 हप्ता अगाडि गाउँकै मोहनलाल कामीको मृत्यु भयो। त्यसयता त्यो सुरुङ बन्द छ। मोहनलालले 16 दिनकी सुत्केरी श्रीमती शान्ति कामीलाई भरे मासु लिएर आउँछु भनेर कोइला खन्न आएका थिए, तर उनी फर्केर नआउने बाटोमा गए। शान्तिले कहिल्यै नरित्तिने आँसु पाइन्।
मरुने झन् मेरो बच्चाहरू म एक्लै बस्नु रुन्छु म। मेरो छोरी आउने बेला मैले भित्ती लास पल्टाएको थिएँ टुक्रा।
अनि अहिले उठ्न सक्नुहुन्न?
उठ्न त सक्छन् भने अड्डिन सक्दैन।
के भएर?
अब आँटो भात धेरै खानुहुन्न, आँटो खाएपछि खानुहुन्छ, नत्र खानुहुन्न।
अनि तपाईँहरूले चाहिँ खानुभयो खाना?
अँ खाएन हामीले नि, अहिले बेरको खाने।
मैले त भने
छोरी गीता काठमाडौँको इटाभट्टामा श्रीमानसँगै भारी बोक्दै थिइन्। बुवा बितेको खबरपछि उनी सुत्केरी आमा सम्हाल्न आइपुगेकी छिन्।
कति दिन बस्ने नि?
म यो महिनाभरि बस्छु, त्यहाँबाट जान्छु। धेरै बिरामी भयो एक महिना भएको त्यही पनि काममा नगएर बसेको थिएँ झ्याउलीमा र झन् यस्तो भयो छ यहाँ र।
अनि त्यहाँपछि सिधै यतै आउनुभयो?
अँ यहीँबाट दाङबाट डनाडन यहीँ आएको।
ए,
सानो छोरी र सानो छोरा स्कुल गएको रुँदै रुँदै आइरहन्थे। हाम्रो बाबाहरू कोइला खानी चापिकन मरि जानु पऱ्यो भन्न भन्नु। मर्नु भएन तेरो बाबा किन मर्नुला, अनि अलिअलि औषधि उपचार गर्नेला, चोटपटक लगाला भन्न भन्नेला, त्यो भन्नेला। पछि मरि जानु भयो कि मम्मी मरि जानु भयो भन्न भन्नु। त्यहाँबाट पछि ती जेठा जाइकन छैन टोटा मरिगयो भन्ने बेला झन् मलाई त कस्तो अहिले म 32 वर्षको उमेरमा यस्तो रारी हुनु परेको छ। के अभागी कर्म गरेर ल्याएर छ कुन्नी, कस्तो अभागी छु म। अब जान केदारी पालौँला, छोराछोरी पालौँला भनेर कमाइ गर्नु जानु आएर जाँदाखेरि के गर्नु, अब त्यस्तो भइयो। सब चिसो बनाला। 1 महिना 10 दिन भयो आज।
कतिजना केटाकेटी तपाईँको?
5 भाइना, जेठ छोरा र कान्छो छोरा स्कुल गएका छन्, माइली छोरी कान्छी छोरी।
बच्चा त ठिक छ?
अलि कमजोर छ।
कहाँ पाउनु भएको बच्चा चाहिँ?
यही घरै।
घरमै हो। स्वास्थ्य चौकी पनि जानु भएन?
कोही भन्ने।
श्रीमान भट्टामा पनि काम गर्न जानुभएको थियो पहिला, इँटा भट्टातिर?
अँ पर गयाम बाउ छोरी।
हजुर।
त्यहाँदेखि गएको छन्।
बाउ छोरी जानुभएको पोहोर? कुन ठाउँमा जानुभएको नि?
भक्तपुर गएको।
भक्तपुरमा।
अब आमा त्यसोलाई भर्खरको सुत्केरी हुनुहुन्थ्यो त फेरि म टाढा जान्न, अनि एक त साना केटाहरू छन्, यो पनि भर्खरको नानी छ भन्न यसले ढौ हुन्छ भनेर नगएको। आमा हिट न गरे नछोए।
बस्नुहोस् यता आमा, यता।
किन सर्नु भएको तपाईँ?
बुहारी कपाल देखान्नन्।
म बुहारी
तपाईँ काम गर्दै हुनुहुन्थ्यो सँगै?
हामी सँगै चारजना काम गर्दैथ्यौँ नि।
हजुर।
काम गर्ने क्रममा ऊ भाइले चाहिँ यो जो मर्नेवालाले खनिरहन्थ्यो, हामी उठाएर बोरीमा प्याक गरिरहन्थ्यौँ।
हजुर।
ठुलै अब यस्तै यो कचेरा जस्तै ठुलै ढुङ्गा थियो, यो खस्दैन भन्ने पलको थियो कि पछि एक्कासी चुट्दिएर खस्यो हेर्नुहोस् बिचबाट।
हजुर। तपाईँहरूकै अगाडि?
यस्तै तिनजना लगाएकै थियौँ हामी।
हजुर।
टाउकोमा आयो ठुलो ढुङ्गा, टाउकोमा आएपछि एकदम उठ्नै सकिनँ, पल्टेपछि उठ्नै पाइएन, कराउनै कराइन।
हजुर। ए, अनि यो घरमा कमाउने उहाँ मात्रै हो?
जसरी भए पनि सहनै पर्यो, जसरी पनि सबरियापट्टि हेर्नु भने बिग्रियापट्टि हेर्नु पर्यो। मैले सब म जस्तै भएको मान्छे कोही छैन केटी। यिन छोराछोरी मुख मैले हेर्नु पर्यो, यिन छोराछोरी मेरो मुख हेर्नु पर्यो।
खेतीपाती छ आफ्नो?
खेतीपाती एक महिना पनि पुग्दैन खाने।
कसरी अब हुर्काउनुहुन्छ त केटाकेटीलाई, कसरी खुवाउने?
अब जसरी भए नि हुर्काउनै पर्यो, के गर्ने। मेरो बाउ पनि छैनन्, आमा पनि छैनन्, त्यहाँ सासु हुनुहुन्न, ससुरा हुनुहुन्न।
तपाईँ नि जानुहुन्थ्यो कोइला खानीमा काम गर्न, भारी बोक्न?
पहिले एक साल त बोकेँ मैले, अब मैले कोइला खानीको अनुहार हेर्दिनँ।
हजुर।
मेरो छोराको भोक खानु पायो, भोक खानु खोजेको रहेछ, खाओस् ठिकै छ, मेरो छोराले खाल